ठेक्का नलागेको लगभग 3 वर्ष पुग्न लाग्यो। मेयरज्यूले खुला ठेक्का नलाउने कार्यपालिकाले निर्णय गर्यो र उहाँको प्रस्तावलाई सहमति जनायो र
त्यस्तै हो। हजुर, यसो हेर्न आएको म। सबै यहाँ ढुङ्गा उठाउनुहुन्छ, अब त्यो ट्र्याक्टर स्याक्टरको भाडाहरू दिइहाल्छु म, ट्याक्क बनाइहाल्छु।
हजुर हजुर
जस सामान किने पैसा दिनुभयो अनि सबै आफैले सर।
यो अहिले गरिहाल्छ फेरि हामी सदस्यले आइहाल्छ।
अब अहिले चाहिँ कसरी भन्ने नगरले?
त्यही हो सर, चाहिएको सामान उहाँले उपलब्ध गराइदिने अनि आफैले खटेर।
त्यतिखेर जन्मेको बच्चाहरू युवा जवान भइसके, बाटोको अवस्था उस्तै छ।
हजुर हजुर हजुर, उस्तै छ। धेरै पैसा खोजिरहँदाखेरि के अब हामीले पनि अब धेरै दिन हुन्छ, नाली पुग्ने दिन हुन्छ भन्दै पर्खिरह्यौँ।
ए
अब दिनेले पनि पैसै पुग्दैन, पैसै पुग्दैन भन्नुभयो। तर यो प्रकारले गर्दा पहिल्यै आउने थिएछ।
हजुर। दर्शक महानुभावहरू, यतिखेर हामी छौँ अहिले धरान 20 र धरान 11 को यो सिमाना सर्दु पुलमा। यो पारिपट्टि हामी देखिरहेको छौँ यो साबुन उद्योग निर्माणाधीन र यहाँबाट मेयरज्यूले फोन सम्पर्क गरेर केही निर्देशन दिँदै हुनुहुन्छ। यो माथि हामी देखिरहेका छौँ यो जुन ठ्याक्कै दोभान छ, यो यता पक्वा र यो सर्दुको दोभानबाट यहाँनिर मिक्स गिटीहरू झिकिँदैछ र यो चाहिँ नगरको आफ्नै डोजर, आफ्नै टिप्पर ट्र्याक्टर छ र यसले चाहिँ जुन ऐश्वर्य मार्गमा धमाधम अहिले पिच बनि मतलब बाटो बनिरहेको छ, त्यो लेभल मिलाउने काम भइरहेको छ। त्यहाँनिर मिक्स गिटीहरू लगेर जुन योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देख्नुभएको छ, त्यो ऐश्वर्य मार्गमा जस्ता बाटोहरू अन्यत्र पनि लगेर फिलिङ गर्ने काम भइरहेको छ र यसरी नगरको आफ्नै साधन हुँदाखेरि स्रोतको उपयोग सही ढङ्गले गर्न सकिन्छ, जनताका आवश्यकतालाई यसरी पूर्ति गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। यदि नगरले आफैले जुन खुला ठेक्का नलगाइकन यो नदीजन्य पदार्थहरू चाहिँ उपयोग गर्ने नीति जुन लिइएको छ, यो अर्थमा पनि सान्दर्भिक छ, यो अर्थमा पनि महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। यदि ठेकेदारले ठेक्का लगाइएको भने यही पदार्थ, नदीजन्य पदार्थ खरिद गर्नुपर्दा फेरि नगरको बजेट प्रयोग हुन्थ्यो होइन, त्यहाँ बढी उसले त नाफा कमाएर नै होइन, थोरै पैसामा धेरै नाफा कमाएर उसले चाहिँ बिक्री गरिरहेको हुन्थ्यो। त्यो परम्परा चाहिँ तोडिएको छ। खुला ठेक्का नलागेको लगभग 3 वर्ष पुग्न लाग्यो। मेयरज्यूले खुला ठेक्का नलाउने कार्यपालिकाले निर्णय गर्यो र उहाँको प्रस्तावलाई सहमति जनायो र नदीजन्य पदार्थहरू आवश्यकता अनुसार आफैले झिक्ने, आफ्नै स्रोत साधनले झिकेर उपयोग गर्ने, परिचालन गर्ने भन्ने निर्णय बमोजिमको, त्यो निर्णय बमोजिमको कार्य यहाँ भइरहेको हामीले देखिरहेका छौँ। यता मेयरज्यू हुनुहुन्छ।
त्यो उयो छ नि अपाङ्गता हाउस, त्यसको वरिपरि सबै गोडिहाल्नुपर्छ। ल गोड्नु पऱ्यो नि त्यसको वरिपरि, झाडी भइसक्यो, सञ्चालनमा ल्याउनुपर्छ है। अहिले हुन्छ एक दिन सल्लाह गरेर झाडाहरू पडाचुर गरिहाल्नु।
बुझ्नुभयो नि, उतापट्टि रहेछ।
ऊ त्यो छैन निलो निलो घरको वरिपरि गोड्नु भनेको।
ए हजुर, हुन्छ हुन्छ
त्यो भइसक्यो अब त्यहाँ परिचालन गर्नु
हुन्छ हुन्छ, त्यो
कहाँ गयो यो हाम्रो
नमस्कार।
ओ के अरे जेसिबी ड्राइभर? कता हो? ए साइला होइन, यहाँ माथि आउन, माथि माथि यहाँ के अरे कहाँनिर गर्नुपर्ने होला हेरौँ। कसको नानीहरू, कसको नानीहरू हो? तिमीहरूको भिडियो बनाइदिन्छु ल, सानो बनाइदिउँ। कसको नानीहरू, कसको नानीहरू, यत्रो धेरै नानीहरू, कसको नानीहरू? नाम के हो तिम्रो? तिम्रो नाम के हो? नमस्कार, तिम्रो नाम के हो?
मेरो नाम
अर्जुन के हो?
उसको नाम पिया
तिम्रो
अनुराई
तिम्रो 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 तिम्रो
पियालाई आउँ समृद्धि
समृद्धि के हो तिम्रो नाम? नमस्ते।
नमस्ते हजुर, नमस्ते।
ल के अरे ओ होइन, चिया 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 खाने कुरा होइन कि, यहाँ कहाँनिरदेखि गर्नुपर्ने काम के खोइ?
यता यहाँदेखि।
लु उ गरौँ, कता यो साइडबाट बनाउनु कि कताबाट बनाउनु?
हजुर, यहीँबाट।
पूर्व कि पश्चिमबाट बनाउनु?
के बनाउने कुरा हो?
ड्रेन नै
ड्रेन बनाउने? ए
एउटै हो।
कुन चाहिँ
अब आज यता खनु, उँभो पाइप निकालिसकेको छैन अरे। यो बार यो साइड।
हो? यहाँबाट ल,
हजुर।
ड्रेनको कुरा हो यो केस?
हजुर सर, हजुर,
सल्लाह भइसकेको हो नि त होइन?
ए
ड्रेनको लागि।
सल्लाह भएको छैन भने त फेरि गइन्छ उता, बिजी छौँ हामी।
सल्लाह भइसकेको छ,
ए काम त हाम्रो कति छ कति छ, सल्लाह भएको छ भने गराउनु छु म, होइन भन्दा फेरि
सल्लाह भइसकेको छ। माथि चाहिँ पाइप निकाल्नु बाँकी छ। भइसकेको छ, सबै भइसकेको छ। अब यो तारहरू
नाम चाहिँ कति छ कति छ हिँडिहाल्यो हो।
त्यस्तो केही विवाद छैन, सल्लाह भइसकेको।
ल ल ठिक छ।
ए बाह्र आफैले भत्काउँदै हुनुहुँदो रहेछ।
पाइप निकालिसकेको
यहाँबाट स्याट यसरी खन्नु, अनि यो साइडमा चाहिँ पछि यता सुन्नु त, यो साइडमा चाहिँ पछि भी ड्रेन मात्रै बनाउँदा हुन्छ के सानो, अनि ठाउँ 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 ठाउँमा त्यो पिच गर्ने बेलामा यस्तो यस्तो ल्याउँदा हुन्छ कि दुई साइडमा बनाउँदा पो हुन्छ पछि हेर्नु।
ल दर्शक महानुभाव, हामी धरान 20 यो देवी गाउँ भन्छ, यो साबुन फ्याक्ट्रीको ठ्याक्कै अगाडिपट्टिको एरिया हो यो।
अहिले चाहिँ यो गर्नु।
र यहाँ ड्रेनको आज काम सुरुवात गर्नुपर्ने रहेछ।
सन्चै हुनुहुन्छ? के गर्ने हो? निकाल्दै गरेको होला। तपाईँ सन्चै हुनुहुन्छ?
अब तार चाहिँ माथि धुरा लाने अर्को हुन्छ नि त।
हो, त्यस्तै हो। हजुर, यसो हेर्न आएको म है। ल ल, के अरे ऊ के भन्छ अरे, यहाँबाट गर्ने, अनि यो पनि भत्किन्छ।
हजुर, अब एक सिलु जान्छ यो पनि।
हो, लु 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 गरिहालौँ। लु के गर्ने हो? तपाईँको चियासँग यतै बाहिर ल्याउनु, बाहिर बाहिर है, होइन यतै बाहिर बाहिर बस्छ, घरभित्र बस्नु थाल्यो भने त फेरि। कहाँसम्म गर्ने हो यो तल?
तल्ल खोलासम्म रहेछ।
ए निकास ड्रेनमै पुऱ्याइदिने, ए के अरे खोलामै
तल्ल खोला छेउमा रहेछ। लाग्ने रहेछ 2-3 घन्टा।
ल
अहिले चाहिँ एकपट्टि होला। हजुर, एकतिर मात्र।
जेसिबीले खोतलिदिने होइन त?
के गर्दैछौ तिमी?
अनि यो यतिको तारमा छिर्छ त अनि?
छिर्दैन नि यो तारहरू चाहिँ चुटिहाल्छ, यो चलाउनै हुँदैन।
त्यही त
अब मिसिन भनेको त बस्छ, ड्रेन एक खन्दाखेरि होइन एकदमै धराप छ नि, अनि त्यही भएर त्यो हटाउनु भनेको।
हो, यो खोलेर उयो लामो रहेछ, खोलेर माथि कि त बाँसले गर्नु पर्यो।
हजुर, त्यस्तो गऱ्यो भने
अरे
धन्यवाद तपाईँलाई।
किनभने ठुलो गाडीहरू हिँड्दाखेरि पनि सहज हुन्छ नि त, यो माथि नै उठायो भने।
अँ हो, जस यहाँनिर ड्रेन बन्ने कुरो रहेछ होइन त उतै।
हजुर सर, हजुर सर,
योभन्दा अगाडि पनि यो माथिल्लोपट्टि पनि सबै मिलेर गर्नुभएको थियो तपाईँहरूले?
हजुर सबै मेयरले जस सामान किने पैसा दिनुभयो
यो अहिले गरिहाल्छ,
अँ
अनि सबै आफैले हो सर।
फेरि हामी सदस्यले आइहाल्छ।
अब अहिले चाहिँ कसरी बन्ने त्यो नगरले?
त्यही हो सर, चाहिएको सामान उहाँले उपलब्ध गराइदिने अनि आफैले खटेर श्रम मेयर साहबले।
अँ उहाँले भन्नाले मेयर साहबले? ए अहो
हजुर सर नमस्ते।
नमस्कार, के छ अनि?
ठिकै छ सर।
ठिकै छ नि होइन?
हजुर सर।
लु लु ल है, अब आफैले बनाउने ढुङ्गा आफै सङ्कलन गर्ने होइन, सिमेन्ट र बालुवा दिइहाल्छु म।
अँ ए
ए हात छँदैछ विकास भइहाल्छ, हात नहुनेहरूको चाहिँ विकास हुँदैन त्यति। आशा हेरिराख्नुपर्छ क्या, गरेर।
अँ ए सरको यो के मेयर कोषबाट हो सर कि?
हो, यो हाम्रो छ थुप्रो, यो के अरे थुप्रो राखेको छु मैले यस्तो कुराहरूको लागि, अनि त्यहीँबाट यसो दिने।
ए हजुर। अँ नगरले सामग्रीहरू आवश्यक परेर दिने हो यहाँ सबैले?
यहाँ सबै यहाँ ढुङ्गा उठाउनुहुन्छ, अब त्यो ट्र्याक्टर सेक्टरको भाडाहरू दिइहाल्छु म, ट्याक्क बनाइहाल्छु।
त्यसपछि हजुर हजुर।
यो यहाँको मान्छेहरूले सक्रिय पनि हुनुहुन्छ क्या, हाम्रो उमेशजीहरू उहाँहरू, त्यसले गर्दाखेरि गाउँले सक्रिय भयो भने विकास नाथै भइहाल्छ।
अँ अँ अँ
म माथिल्लो ड्रेन पनि त्यसरी नै बनाएको।
त्यसरी नै हो नि, ठेक्का पट्टाबाट गऱ्यो भने त यो त बन्दै बन्दैन, पैसा धेरै लाग्छ, छैन नै मसँग, दिन्न नै। अनि
भयो भने नै दिने हो बजेट होइन?
होइन दाजु,
अँ
नभएको कुरा कहाँ छ भन्नु त?
हामी
छँदै छैन त भन्नु हुँदैन अरे, थोरै छ चाहिँ भन्नुपर्छ अरे भन्छ।
ए
छैन छैन, नहुने कुरा छैन, नभएको कुरा
उहाँको सिधा कुरा छ होइन त? भाइ कस्तो लाग्छ मेयर साहबको कुरो नि अब होइन?
उहाँ जे देख्नुहुन्छ त्यही डाइरेक्ट बोलिदिनुहुन्छ।
यो ढाँट्ने, जनतालाई आश्वासन दिने काम छैन होइन उहाँको?
छैन, जे छ ठिक छ, दियो भने दियो, दिएन भने दिएन, छैन सकियो भन्ने,
तर
खोइ मलाई थाहा भएन के हो कता हो होइन, त्यो खोइ मलाई थाहा भएन।
त्यही भएर खुसी लाग्छ।
पक्कै पनि जे हो त्यो कुरा उहाँले ठ्याक्कै
अब ढिलो
ठ्याक्कै भनिदिनुहुन्छ।
भनिदिनुहुन्छ होइन?
अस्ति भन्नुपर्ने होला नि,
एक किसिमले विगतमा पनि त यस्तै कुराहरू जसरी अहिले उहाँ छैन भने पनि छ भनिदिनुपर्छ।
हजुर, आश्वासन चाहिँ दिलाउनुहुन्थ्यो पहिलाकोहरूले, तर अहिलेसम्म त्यो आश्वासनले बिताएका छन् 8-10 वर्ष। अनि अहिले चाहिँ जस उहाँ आइसकेपछि छ भने छ, हो भने हो, होइन भने होइन भनिदिनुहुन्छ।
कस्तो लाग्यो समग्रमा उहाँ चाहिँ?
समग्रमा सर अब जस एक खालको जस एक यो यस्तो पनि आउनुपर्छ भन्ने खालको जस देखियो र जस आउनुभयो र ठिकै लाग्छ।
ल एकदम thank you तपाईँलाई।
हुन्छ सर, thank you.
उहाँ हाम्रो कलाकार भाइ पनि हुनुहुन्छ एकदमै नाट्य क्षेत्रमा। दाजु यो भनेपछि तपाईँहरू आफैले बनाउने होइन त यहाँ अब?
हजुर, हामी आफैले भन्दा पनि अब नगरले हामीलाई सिमेन्टी बलुवाहरू चाहिँ उहाँले उपलब्ध गराउनु भएको छ र अनि यो फङ्सनको लागि चाहिँ अब मिसिन उहाँले नै उपलब्ध गराउनु भएको छ।
हजुर।
यसको लागि हाम्रो ठुलो राहत हो हाम्रो लागि चाहिँ है।
हजुर,
अनि पोहोर पनि हामीले यो मेन सडकलाई त्यसरी नै गरेको थियौँ।
माथिल्लोपट्टि पनि त्यसरी नै बनाउनु भयो।
अहिले पनि अब यो दुईवटा बाटो मात्रै बाटो मुनि छ, त्यो हामी आफैले नै 235 मिटर चाहिँ अहिले हाम्रो ड्रेन निर्माण हुँदैछ।
हजुर। हजुर, जस उहाँले आवश्यक पर्ने सामानहरू दिनुहुने भयो।
हजुर हजुर हजुर, हामीलाई त्यति भए पनि एकदम होइन, एउटा लिड गर्ने मान्छे पनि हुनुपर्दो रहेछ। हामीले जाँगरिलो हुनुको लागि पनि केही कुरो म दिन्छु, तिमीले केही कुरो गर्ने भन्ने हुन्छ।
हजुर।
तर योभन्दा अगाडिको अब जनप्रतिनिधिहरूले चाहिँ त्यो कुरो पनि गर्नु भएन। अब माग्दाखेरि पुग्दैन भने हामीले पनि सायद अब त्यतिखेर चाहिँ उहाँले अब केही यही प्रकारले मेरो जिउले यस्तै नै अब आश्वासन दिएको भए हामीले गर्थ्यौँ होला त्यतिखेर। पुग्दैन, थोरै हुन्छ, अब रकमै थोरै छ भन्नुहुन्थ्यो, अनि अब दिनुहुन्न थियो।
हो।
थोरै छ, हामी थोरै दिन्छौँ, धेरै जस्तो तिमीले काम गर्नुपर्छ भनेको पहिला पनि गरिन्थ्यो होला जस्तो लाग्छ। अहिले अब मेरो जिउको योजना चाहिँ हामीलाई एकदम ठिक लाग्यो, आफूले नै गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि अब
यो खालको नीति पहिले पनि भइदिएको भए या त निकै अगाडि नै बनिसक्थ्यो होला नि त।
राम्रो लाग्यो। निकै अगाडि नै बन्थ्यो, यस्तै नीति पहिल्यै भइदिएको भए चाहिँ धेरै अहिले अगाडि नै बन्थ्यो। अब अहिले अब यो बस्ती बसालेको कति 25-26 वर्ष भयो
25-26 वर्ष भइसक्यो यो बस्ती, यो बाटो ट्र्याक खोलेको त्यति वर्ष अगाडि हो
भइसक्यो। हजुर हजुर हजुर, त्यतिखेर नै बस्ती हुँदाखेरि नै बाटो त हामीले राखेको थियौँ पहिला नै।
राखेको थियो। भनेपछि अहिले त्यतिखेर जन्मेको बच्चाहरू युवा जवान भइसके, बाटोको अवस्था उस्तै छ।
हजुर हजुर हजुर, उस्तै छ। त्यतिखेर धेरै पैसा खोजिरहँदाखेरि के अब हामीले पनि अब धेरै दिनुहुन्छ, नाली पुग्ने दिनुहुन्छ भन्दै पर्खिरह्यौँ।
ए
अब दिनेले पनि पैसै पुग्दैन, पैसै पुग्दैन भन्नुभयो। तर यो प्रकारले गर्दा पहिल्यै हुने थिएछ।
हजुर। हो।
अब मेयरज्यूले चाहिँ योजना ल्याउनु भयो, एकदम आफूले आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने कुरा। तर अब मुख्य कुरा हामीले बाहिरीबाट अब निकासी गर्नुपर्ने सिमेन्टी बलुवा जस्तो कुरा त अब हामीले सम्भव छैन हामीलाई, यहाँको बस्तीवासी अब कमाइ खाने व्यक्तिहरू छ। तर अब त्यो सबै हामीले किन्नुपर्ने कुरा चाहिँ आइसकेपछि चाहिँ यहाँको उपभोग्य सामान चाहिँ हामीले ल्याउन सक्छौँ।
र खट्न पनि सकिन्छ होइन त?
हजुर हजुर, होइन हाम्रो त खर्च पोहोर यहाँ मेन रोडमा त हामी एक बिहान खट्दाखेरि जम्मै ढुङ्गा अझ बढी भएर उहाँ साउन्ड फ्याक्टरीमा रिटर्न दिएको।
एकदमै। ए हजुर, यो कति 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 लम्बाइको बन्नेवाला हो यो ड्रेन?
अहिले पनि त्यस्तै हुन्छ। यस्ता 235 मिटर छ माथि र तल गरेर जम्मा, माथि दुईपट्टिको 235 मिटर छ।
हजुर। ए हजुर।
अनि त्यतिको लागि अस्ति उहाँले इस्टामिट निकालिदिनु भयो।
हजुर।
करिब यो लागत चाहिँ करिब 12 लाख रहेछ। अनि अहिले चाहिँ अब 4.5 लाख रुपियाँ चाहिँ छुटाउनु भएको छ मेयरज्यूले।
हजुर। ए
अरू त्यहाँदेखि उपरान्त चाहिँ हामी अब उपभोक्ताले नै श्रम गर्नुपर्ने।
जुट्ने। ए हस्, तपाईँको परिचय पनि दिनुहोस् न।
हजुर, म सिमन राई, यो अहिले यो निर्माणको चाहिँ अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। ए यसलाई के बाटो भन्छ यो?
हजुर हजुर, यो नमुना टोल परिवर्तन मार्ग
ए
ढल निर्माण समिति भनेर अहिले राखेको छौँ हामीले।
हस्, धन्यवाद सर। पक्कै पनि जुन नीति मेयर हर्क साम्पाङले अहिले अवलम्बन गर्नुभयो त्यो नीतिले गर्दाखेरि 25 वर्ष अगाडि बसेको बस्तीमा भर्खर मात्रै ड्रेन बन्नेवाला छ। ल हेर्नुहोस् होइन, भनेपछि योभन्दा अगाडिको हाम्रो विकासको नीति अथवा विकास गर्ने जुन प्रक्रिया थियो त्यो बजेटको भरमा, बजेटको आशामा हुन्थ्यो भने अब भने बिना बजेट थोरै भए पनि जनतालाई सहभागिता गराएर विकासको कामहरू अथवा त्यो खालको चाहिँ भनौँ न मोडलमा, त्यो मोडलमा जन सहभागिताको मोडलमा जनश्रमदान जुटाएर सुरु हुँदैछ, भइरहेको छ दर्शक महानुभावहरू। र अहिले यसरी डोजर अब यहाँ ड्रेन खन्नको लागि अगाडि बढ्यो। नमुना बस्ती परिवर्तन मार्ग, नाम चाहिँ परिवर्तन मार्ग रहेछ दर्शक महानुभावहरू, तर यो नाम अनुसारको काम भने अब अथवा परिवर्तन भने भर्खरै मात्र आउन लागेको छ। त्यो पनि मेयर हर्क साम्पाङज्यू निर्वाचित भए पछाडि र उहाँले लिएको नीतिले मात्रै अब चाहिँ
भरे जाने बेलामा यो माटो पनि मिलाइदिनु ल, यो माटो पनि मिलाइदिनु स्कुलभित्रको। भरे सकेर माटो पनि मिलाइदिनु स्कुलभित्रको ल। यो त हो माटो स्कुलको।
र नाम अनुसारको परिवर्तन मार्ग अब मात्रै परिवर्तन हुने स्थितिमा पुगेको छ दर्शक महानुभावहरू।